हामीले काम गर्नुपर्छ। हामी अल्छे हुनु हुँदैन, हामी अल्छे हुनु हुँदैन है। हामी अर्काको केही काम नगरी त्यत्तिकै बसिरहने, आइडल बस्ने है, त्यत्तिकै घुम्ने, एक ठाउँदेखि त्यता जाने यतादेखि, कसैलाई पुरा घुम्नु मात्रै मनपर्छ, काम गर्नै मन पर्दैन है। कसैलाई फोन मात्रै हेर्नु मनपर्छ, केही गर्नै मन पर्दैन। तर काम गर्नु चाहिँ परमेश्वरको इच्छा हो, that is his will. So त्यो चाहिँ परमेश्वरको इच्छा भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ है। तर कस्तो काम भन्दाखेरि चाहिँ नाश नहुने काम है, नाश नहुने काम गर्नुपर्छ। हाम्रो काम चाहिँ अनन्तको काम हुनुपर्छ। आज म तपाईँहरूलाई किन सिकाउँदैछु भन्नुहोस् त, यो चाहिँ नाश नहुने काम हो, यो काम चाहिँ अनन्त हो। तपाईँले आज यो कुरालाई बुझ्यो भने है तपाईँको जीवनमा पनि अनन्तको आशिष आउँछ। तर तपाईँले बुझ्नु भएन, बुझ्नु मानेन भने पनि मैले चाहिँ मेरो काम गरेँ, मैले चाहिँ मेरो काम गरेँ। तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, पत्याउनुहोस् नपत्याउनुहोस्, तर मैले चाहिँ मेरो काम गरेँ। सो हामीले चाहिँ सधैँभरि रहिरहने कुराको लागि काम गर्नुपर्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरले जसलाई पठाउनु भएको छ उहाँलाई विश्वास गर्नु, जसलाई परमेश्वरले पठाउनु भएको छ उहाँलाई विश्वास गर्नु चाहिँ परमेश्वरको काम हो। सो तपाईँलाई कसैले सोध्यो भने परमेश्वरको काम चाहिँ के हो त, यो पनि अस्ति मैले तपाईँलाई भन्दै थिएँ, प्रभु येशू ख्रीष्टलाई उनीहरूले सोध्यो। सो कहाँ सोधेको छ भन्दाखेरि चाहिँ जन च्याप्टर 6 भर्स 26 मा सोधेको छ। जन च्याप्टर 6 भर्स 26 मा के सोधेको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले उहाँलाई भन्नुभयो, उनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगाउन्जेल रोटी खाएको कारणले गर्दा मलाई खोज्छौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। सो अनन्त जीवनसम्म रहने भोजन छ, त्यसको लागि चाहिँ बाइबलले हामीलाई परिश्रम गर्नु भनेर सिकाएको छ है। त्यसको लागि परिश्रम गर्नु भनेर परमेश्वरले सिकाउनु भएको छ, जो मानिसको पुत्रले तिमीहरूलाई दिनुहुन्छ। सो अब तिमीहरू पढ्दैछौ नि, स्कुलमा पढ्दैछ है, अब स्कुलमा पढ्दैछौ, सिक्दैछौ, कसैले काम गर्दैछ है, जहिले पनि याद राख्नुपर्छ, मैले तिमी कसको लागि पढेको भनेर मान्छेले के भन्छ, ओ म डक्टर हुन्छु, म इन्जिनियर हुन्छु, ओ म पाइलट हुन्छु। अन्त त्यसको बादमा के गर्छौ भन्यो भने के हुन्छ, उसको सबै कुराहरू चाहिँ नर्मली आफैसँग मात्रै सीमित हुन्छ। त्यहाँदेखि म पैसा कमाउँछु, त्यहाँदेखि म घर बनाउँछु, त्यहाँदेखि म गाडी किन्छु, त्यहाँदेखि म के के गर्छु। तर त्यो सबै कुराहरू चाहिँ के हो भने नि अनन्त जीवनसम्म रहने होइन, त्यो चाहिँ यहीँ पृथ्वीमै सकिहाल्छ तिमीले जे जे गरेका छौ। तर तिमीले पढ्दैछौ नि, तिमी ठुलो मान्छे बन्यो भने पनि तिम्रो दर्शन, तिम्रो सपना चाहिँ के हुनुपर्छ भने चाहिँ मैले जे पनि गर्दैछु यसबाट चाहिँ म प्रभुको काम गर्छु, प्रभुको काम गर्छु। अनि त्यो दर्शन राख्यो भने चाहिँ के हुन्छ, तिमीले जे गर्दाखेरि पनि तिम्रो उद्देश्य चाहिँ के हुन्छ, अनन्त जीवनसँग। अब अनन्त जीवनसँग रहने काम गऱ्यो भने चाहिँ तिमीले झुट बोल्दैनौ है, तिमीले झुट बोल्दैनौ। अस्ति हामीले परमेश्वरको छापको बारेमा सिक्यो नि त होइन। सो परमेश्वरको छापको बारेमा हामीले सिक्दै गर्दाखेरि कस्तो हुन्छ परमेश्वरको छाप भनेर हामीले हेर्दै थियौँ। परमेश्वरको छाप चाहिँ दोस्रो तिमोथी 2 अध्यायको 19 पद अनुसार तपाईँहरूले सिकिराख्नु भएको थियो। परमेश्वरको छाप, यहाँ म कहाँ गएछ मेरो नोट्समा देखाउनु पर्यो। सो त्यो छाप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अनन्तसम्म रहिरहने कुरा हो है। अब बाइबलमा 3वटा छापको कुरा गरेको छ, तर अस्ति देखाएको छाप चाहिँ मैले दोस्रो तिमोथी 2 अध्यायको 19 पदबाट देखाइरहेको थिएँ। अनि त्यो छाप चाहिँ के हो भन्दाखेरि चाहिँ अनन्तसम्म रहने कुरा हो, त्यो चाहिँ अनन्तसम्म। सो त्यो छापमा चाहिँ दुईवटा कुरा लेखेको छ। त्यो छापमा चाहिँ यस्तो लेखेको छ है, त्यो छापमा चाहिँ प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ। त्यो छापमा चाहिँ जब हामी प्रभुको काम गर्न थाल्छौँ, प्रभुको काम गर्ने मान्छेको जीवनमा चाहिँ यस्तो छाप लगाइदिनुहुन्छ प्रभुले। अब शैतानको कुरा मान्नेलाई पनि शैतानले त्यसको छाप लगाइदिन्छ नि, मार्क अफ the बिस्ट भनेको छ नि है बाइबलमा। र प्रभुको काम गर्नेलाई पनि प्रभुले पहिल्यै छाप लगाइदिनुहुन्छ। सो प्रभुको छाप लगाइसकेको छ भने चाहिँ नि शत्रुले तिमीलाई छुन्नु सक्दैन। तर त्यसभित्र पनि एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब त्यो छाप चाहिँ दुईवटा भागमा बाँटिएको छ। नम्बर 1 यहाँ भन्दैछ प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ, आफ्नो जतिलाई चिन्नुहुन्छ र प्रभुको नाम लिने जति चाहिँ हरेक अधर्मबाट टाढो बसोस्। सो जसले चाहिँ प्रभुको नाम लिन्छौ नि, तिमीले प्रभु भन्छौ नि, तर अधर्मसँगै बस्छौ भन्ने चाहिँ प्रभुले भन्नुहुन्छ, म चाहिँ तिमीलाई चिन्दिनँ। मुखले त प्रभु नै भन्दैछ, मुखले त प्रभु भन्दैछ, तर अधर्म गरिरहेको छ, अधर्म गर्दै। अनि मैले त्यसको इक्जाम्पल देखाउँदै थिएँ तिमीहरूलाई, एउटा मान्छेको घटना है। यो घटना मैले तपाईँलाई घरिघरि किन देखाएको भन्दाखेरि चाहिँ यो घटनालाई एउटा इक्जाम्पल हो। हामी पनि यसै गर्छौँ, यही मान्छे जस्तो त छैन होला, तर यो मान्छेमा चाहिँ एउटा मान्छे छ, उसले प्रभुको नाम लिँदै थियो, अनि उसले काम चाहिँ कसको लागि गर्दै थियो? पैसाको लागि मात्रै गर्दै थियो। प्रभुको नाममा भूत निकाल्दाखेरि त भूत त भाग्छ नि, किनभने प्रभुको नाम चाहिँ यति साह्रो शक्तिशाली छ है, प्रभुको नामको अगाडि उभ्नै सक्दैन। बाइबलले के भनेको छ भने नि, प्रभुको नाम चाहिँ यति साह्रो शक्तिशाली छ, प्रभुको नाममा चाहिँ स्वर्गको कुरा, पृथ्वीको कुरा अनि पृथ्वी मुनि तीनवटा ठाउँको कुरा है, स्वर्ग, पृथ्वी, पृथ्वी मुनि। सबैले भन्नुहोस् त, स्वर्ग, पृथ्वी अनि पृथ्वी मुनि भएको हरेक कुराले चाहिँ घुँडा टेक्छ है। यो चाहिँ तपाईँको मेमोरी भर्स ल, फिलिपी 2:9 पद, 9 अनि 10 पद। सो त्यहाँ के भनेर लेखेको छ भने प्रभुको नाउँ चाहिँ त्यो नाउँ हो जुन नाउँमा चाहिँ सबै कुराले घुँडा टेक्छ। सो फिलिपी 2:9 अनि 10 पदलाई तपाईँले मेमोराइज गरिकन तपाईँले भन्नुपर्ने हुन्छ। यसरी भन्दा यो मान्छेले चाहिँ के गर्दै थियो भने प्रभुको नाममा भूतलाई निस्की भन्दै थिए। भूत चाहिँ किन निस्क्यो भन्दाखेरि चाहिँ यसरी लेखेको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च नाउँ र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। सो प्रभु येशू ख्रीष्टलाई चाहिँ नि परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई जब उहाँले पिताको इच्छालाई पुरा गर्नुभयो नि, जब हामी प्रभुको काम गर्छौँ नि, त्यस्तै प्रकारले हामी हरेकलाई पनि परमेश्वरले एउटा नाम दिनुहुन्छ। अब स्वर्गमा चाहिँ कस्तो हुन्छ भने नि, स्वर्गमा चाहिँ नाम अनुसारको ग्रेड हुन्छ। सो अब तिमीभित्र कति चाहिँ प्रभुको नाम छ? अब मुखले त प्रभु प्रभु भन्दैछ, यो मान्छेले भन्दै थियो नि भूतलाई है, प्रभुको नाममा निस्की भन्यो, भूत निस्केको निस्केन? हजुर, किन निस्केको रहेछ? हजुर, प्रभुको नाममा चाहिँ सबै कुराले घुँडा टेक्नुपर्छ। तर कसरी चाहिँ प्रभुको नाममा चाहिँ घुँडा, किन चाहिँ तिम्रो नाममा चाहिँ घुँडा नटेकेको? अब तिमी आफै सोच न, किन चाहिँ मेरो नाममा चाहिँ घुँडा नटेकेको होला? सबै कुराले प्रभुको नाममा चाहिँ टेक्छ। यहाँ उनीहरूलाई सोध्नु पर्यो, प्रभुको नाममा चाहिँ सबै कुराले घुँडा टेक्छ अरे है, तिम्रो नाममा चाहिँ किन घुँडा नटेकेको है? कसैले एन्सर गर्नु सक्छ? प्रभुको नाममा चाहिँ टेक्छ, सबै कुराले घुँडा टेक्छ, तर तिम्रो नाममा चाहिँ किन नटेकेको अर्पण? हजुर, तिमी प्रभु होइन भनेर? ओके, ठिकै हो तिम्रो एन्सर, not bad. अरू इजिकेल, किन इजिकेलको नाममा चाहिँ घुँडा नटेकेको होला? स्वर्गको कुराले, पृथ्वीको कुराले, पृथ्वीदेखि मुनिको कुराहरूले? हजुर, पापले गर्दा। ओके, अरू कसलाई सोध्नु? सिन्चेलको नाममा किन नटेकेको होला सबै कुराले घुँडा? हजुर, परमेश्वरको नाम व्यर्थैमा नल्याऊ, परमेश्वरको नाम शक्तिशाली, तिम्रो नाम चाहिँ? ओके है, डिफिकल्ट क्वेसन भयो अब यो एकदम, के भन्नु भन्नु है। अब मलाई हेर्छ होला यो मान्छेले, डरसरी हुँदैछ, तर्सिँदैछ मलाई देखिकन। सो हामीले जहिले पनि जब बाइबल पढ्छ नि त्यति बेला म त त्यसरी सोध्छु, प्रभुको नाममा चाहिँ घुँडा टेक्छ, मेरो नाममा चाहिँ किन नटेकेको होला? सोध्नु पऱ्यो नि त हामीले, किनभने बाइबलमा भनेको छ खोज, ढकढकाउ, माग भनेको छ नि त होइन? तिनवटा कुरा गर्नु, अन्त खोज्दाखेरि त सोध्नु पऱ्यो नि त, प्रभु तपाईँको नाममा चाहिँ सबै कुराले घुँडा टेक्छ है, मेरो नाममा चाहिँ किन घुँडा नटेकेको सबै कुराले है? सुनै, जब हामी प्रभुको काम गर्नु थाल्छौँ नि, एक दिन तिमी चाहिँ त्यो अख्तियारमा उठ्छौ जब नि तिम्रो नाममा पनि घुँडा टेक्छ। अरे त्यस्तो पनि हुन्छ भनेर तिमीहरूले भन्छ है, त्यस्तो हुनसक्छ होला, को को लाग्छ तिम्रो नाममा पनि घुँडा टेक्छ भनिकन? ओके, एकजना, दुईजना, तिनजना, चार पाँचजनालाई लागेछ, थुप्रोजनालाई लागेछ है। तर बाइबलमा लेखेको हुनु पऱ्यो नि त, फेरि त्यत्तिकै भनेर त भएन। फेरि बाइबलमा लेखेको छ त्यस्तो?
कुनै मान्छेको नाममा घुँडा टेकेको? हजुर, ल अब क्विज, कतिको बाइबल पढ्दो रहेछ है? क्विज, बाइबलमा लेखेको छ कि छैन? हजुर, के भन्नु भन्नु लेखेको छ भने नि अहिले फेरि छैन भनिदियो भने, छैन भन्यो भने फेरि छ भनिदियो भने, बाइबलमा लेखेको छ, लेखेको छ। एक दिन नि हामीले जब प्रेरितको किताबमा पढ्छौँ, एकजना स्केबास भन्ने मान्छेको 7जना छोराहरू थियो है। तपाईँलाई म देखाइदिन्छु, तपाईँले खोल्नुहोस् बुक अफ एक्ट्स, सबैले खोल्नुहोस् ल। अब त्यो चाहिँ तपाईँको पनि हो पावर, सबैजनालाई पावर मनपर्छ, त्यो पावरलाई हेरौँ है। प्रेरितको किताबमा 19 अध्यायमा च्याप्टर 19मा हामीले गएर हेऱ्यो भने च्याप्टर 19को 11देखि, च्याप्टर 19को 11देखि हामी हेरौँ। तिम्रो नाम चाहिँ कतिको पावरफुल हुन सक्दो रहेछ है, या तिम्रो नाम पावरफुल छ कि छैन। अब यसरी भन्दैछ हेर्नुहोस् है। अब परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूको शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु यीशुको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेको यीशुद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हो? है, उनीहरूले धमास देखायो नि त्यो केटाहरूले गएर, यीशुको नाममा, पावलले भनेको यीशुको नाममा निस्की है। भूतात्माले भन्यो पावललाई पनि चिन्छु, पावलले भन्यो भने म निस्किहाल्छु, पावलले भन्यो भने निस्किहाल्छु, यीशुको नाममा म निस्किहाल्छु, तर तँहरू चाहिँ को होस् भन्यो भूतले। मैले भन्न खोजेको चाहिँ के हो भने नि, जब हामी यीशु ख्रिस्टको हार्टलाई बोक्छ नि, हृदयलाई, त्यहाँदेखि चाहिँ हामी रियल पावरमा जान्छौँ साँच्चीकै। तर त्यो चाहिँ कहाँदेखि सुरु हुन्छ भने नि, जब हामी झुक्छौँ, नम्र हुन्छौँ, जब हामी अधर्मदेखि टाढो बस्छौँ। सो यो मान्छेले अब एउटा कुरालाई जानेको थिए। अब यो मान्छेले एउटा कुरा चाहिँ के जानेको थियो भने प्रभुको नाममा भूत चाहिँ निस्किन्छ भनिकन। यसो त्यो दिन भूत निकाल्ने दिन चाहिँ पुरा प्रार्थना गरिकन नम्र भएर जान्थ्यो त्यो मान्छे। अनि प्रभुको नाममा निस्कि भन्दाखेरि निस्किन्थ्यो पनि। तर पछाडि चाहिँ के हुन्थ्यो उसको उद्देश्य चाहिँ पैसा, पैसा कमाउनु, नाम कमाउनु है, त्यति मात्रै थियो उसको। कतिजना मान्छेलाई त्यस्तै हुन्छ नि, काम गरेको भन्दा बेसी फोटो हाल्छ नि है, काम केही पनि गरेको हुँदैन, फोटो चाहिँ यति साह्रो बेसी हाल्छ। यो मान्छे पनि त्यस्तै थियो, उसले आफैलाई भयङ्कर फेमस बनाइरहेको थियो। अनि प्रभुको नाममा निको पनि हुँदै थियो। अब सुरु सुरुमा त उसले एकदम अब नम्रता साथ गर्दै थियो नि, तर बादमा चाहिँ के भयो, त्यो मान्छे पैसाको लोभी भयो, पैसाको लोभी भयो। त्यहाँदेखि एक दिन जब उसको न्यायको दिन आयो नि, त्यो मान्छेले प्रभुलाई भन्दैछ, प्रभु तपाईँको नाममा त मैले के के गरेँ, के के गरेँ। अनि प्रभुले भन्नुभयो, ए अधर्मको काम गर्ने, म तँलाई चिन्दिनँ, I don't know you. किनभने प्रभुको सिलले चाहिँ हामीलाई के भन्छ अरे, प्रभुको सिलले चाहिँ हामीलाई भन्छ, प्रभुको सिलले चाहिँ हामीलाई यसरी सिकाउँछ कि प्रभुको नाउँ लिने जति हरेक चाहिँ अधर्मबाट टाढै बस्नुपर्छ, अधर्मको छेउमा बस्नु हुँदैन हामी। अधर्मदेखि चाहिँ हामी टाढो, अधर्म यहाँ छ, म चाहिँ टाढो जानुपर्छ। अस्ति हामीले यो पनि सिकेको थिएँ। र त्यहाँदेखि हामीले अर्को कुरालाई के सिक्दै थियौँ भन्दाखेरि चाहिँ भेडा र बाख्राको कुरालाई सिक्दै थियौँ। अब भेडा र बाख्राको तपाईँले यहाँ नक्साहरू थुप्रोजनाले अब पठाउनु भएको छ है, थुप्रोजनाको नक्साहरू छ यहाँ, थुप्रोजनाले नक्सा बनाएको छ। तपाईँले यसरी फिडब्याकहरू नक्सामा पठाउनु भएको छ, पठाउनु भएको छ। यो मैले यो हेर्दै थिएँ, यसलाई मैले अब डल्लै देखाउने तपाईँसँग अहिले मेरोमा त्यो चान्स छैन। तर यसको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ भेडा र बाख्राको प्रब्लम, मतलब बाख्राको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ बाख्राको चाहिँ 7वटा है एकदम नराम्रो क्वालिटी छ, अधर्मसँग मिसिने उसको 7वटा क्वालिटी छ।
नम्बर 1 के छ भने उसको अहङ्कारी आँखा छ, एकदमै आँखा एकदमै अहङ्कारी छ, झुट बोल्ने जिब्रो, झुट मात्रै बोलिरहन्छ बाख्राको स्वभाव चाहिँ। निर्दोष रगत बगाउने हात छ, पाप मात्रै गर्छ हातले। त्यहाँदेखि दुष्ट योजनाहरू रच्ने हृदय छ, हृदय एकदमै दुष्ट योजनाहरू बनाइरहेको हुन्छ। त्यहाँदेखि खराब काम गर्नुहुन्छ, छिट्टो सरेर जान्छ, लु प्रार्थनामा जाउँ यो गरौँ भन्ने चाहिँ मान्दै मान्दैन। त्यहाँदेखि असत्य बोल्छ, अर्काको नभएको कुराहरू बनाएर भन्छ। त्यहाँदेखि दाजुभाइको बिचमा झगडा उठाउँछ। अनि अरू पनि समस्या थियो भेडाको। अरू चाहिँ के हो, भेडा कहिले पनि गोठालाको छेउमा आउँदैन है, सरी बाख्रा कहिले पनि गोठालोको छेउमा आउँदैन, कहिले पनि गोठालोको छेउमा आउँदैन। गोठालोदेखि टाढो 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 उल्टा उल्टा काम गर्छ। अनि बाख्राको गोठाला चाहिँ कहाँबाट हिँड्छ अरे, अगाडिबाट कि पछाडिबाट? हजुर, पछाडिबाट। बाख्राको गोठालो चाहिँ पछाडिबाट लौरो लाउँदै हिँड्नुपर्छ, बेत लगाउँदै है, राम्रोसँगले बस है, सुन, प्रार्थना गर, यो गर त्यो गर, हेरिरहनुपर्छ पछाडिबाट। अगाडिबाट हेऱ्यो भने बाख्राले पनि ठिक्कै पार्छ, प्रार्थना गरेको एक्टिङ गरिदिइहाल्छ, फेरि गोठालोलाई झुकाइदिन्छ। त्यसले गर्दा अब बाख्रा गोठालोलाई करै लाग्छ पछाडि बसेर हेर्नु है। अगाडिबाट त बाख्राले पुरा एक्टिङ पनि गर्नु जान्दैछ नि त। तर अब भेडाको स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि भेडाको चाहिँ क्वालिटी छ है। भेडा चाहिँ जहिले पनि ढोकाबाट भित्र पस्छ है, अनि त्यो ढोका चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि भेडाले चाहिँ नि प्रभुको स्वरलाई चिन्छ भनेर लेखेको छ त्यहाँ है। सो भेडाको अर्को क्वालिटी के छ, भेडाले चाहिँ स्वरलाई चिन्छ, प्रभुको स्वरलाई सुन्छ। अनि प्रभुले पनि आफ्नो भेडालाई नाम काडी काडी बोलाउँछ। सो भेडाहरूको चाहिँ कस्तो हुन्छ भने नि आफ्नो आफ्नो नाम हुन्छ, भेडाहरूको आफ्नो आफ्नो नाम हुन्छ। अन्त भेडाले पनि भन्छ परमप्रभु चाहिँ मेरो गोठालो हो भनिकन। सो परमेश्वरले भेडालाई चाहिँ नाम काटेर बोलाउँछ। भेडालाई भन्छ ओइ लेबी आइज भन्छ है, लेबीले सुनिहाल्छ है। ओ ड्यानियल आइज भन्छ, ड्यानियलले सुनिहाल्छ नाम। एबी आइज, अब भेडा हो भने नाम त्यसरी चिन्छ प्रभुले। तर अघिको मान्छेलाई त चिन्दिनँ, उसले क्रुस देखाउँदै थियो प्रभुलाई, चिन्दिनँ, बोलाउनुहुन्छ प्रभुले, होसाना आइज भनिकन त्यसरी बताउनु थाल्छ। सो त्यहाँदेखि के हुन्छ, गोठालोले चाहिँ उसलाई बाहिर लैजान्छ, उसले चाहिँ गोठालोलाई पछ्याउँदै जान्छ। अनि अब यहाँ हेर्नु त, भेडाको गोठालो चाहिँ जहिले पनि अगाडि अगाडि हिँड्छ र भेडाले उसलाई पछ्याउँछ। भेडाको गोठाला चाहिँ अगाडि अगाडि हिँड्छ। जो चाहिँ भेडाको गोठालो चाहिँ को हुनुहुन्छ? को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। अन्त दाउदले के भनेको छ? परमप्रभु मेरो को हुनुहुन्छ? गोठालो हुनुहुन्छ भनेको छ नि त है। सो परमप्रभु गोठालो भएपछि चाहिँ कस्तो हुन्छ? अब त्यहाँ दाउदको भजन तपाईँहरूलाई देखाइदिनु पर्यो। सो दाउदले चाहिँ भन्दैछ परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, म चाहिँ उहाँको भेडा हो। अनि भेडालाई चाहिँ कहाँ लाँदो रहेछ गोठालोले भन्दाखेरि चाहिँ हरियो खर्कमा, फर्स्टमा सुरुमा है ग्रिन ग्रासमा लानुहुन्छ, त्यहाँदेखि पानी भएको ठाउँमा लानुहुन्छ, त्यसरी लानुहुन्छ। त्यहाँदेखि के हुन्छ, भेडा जान्छ, गोठालोलाई पछ्याएको पछ्याएको छ। अब भेडा चाहिँ यति साह्रो फेथफुल छ है, अन्धकारमा हिँड्दाखेरि पनि उसले पछ्याउँछ है। कोही छैन नि, स्कुलमा कोही छैन, आमा बाउ देख्ने छैन है, कसैले भन्ने छैन है, साथीहरूले गिजाइरहेको छ तिमी पवित्र जीवन जिउँदाखेरि तिम्रो ठट्टा गरिरहेको छ, तर भए पनि तिमी के गर्छौ? अब तिमी चाहिँ प्रभुकै कुरा मानिरहन्छौ, तर कसैले देखेन भनेर ठिक्कै पार्दैन। सो अब बाख्राको स्वभाव चाहिँ के हो भने उसलाई चाहिँ अलिकति गोठालोको आँखा हट्यो कि के गर्छ, गोठालोलाई देखेन कि के गर्छ, उसले बदमास गर्न थालिहाल्छ, अर्काको बारीहरूतिर छिरेर बदमास गरेर है, अर्को बाख्रालाई ठेलेर, झुट बोलेर, नराम्रो खाएर, ठिक्कै पारेर गर्नु थालिहाल्छ। त्यो चाहिँ भेडाको स्वभाव होइन, त्यो चाहिँ बाख्राको स्वभाव हो। तर भेडा चाहिँ के छ, अन्धकारमा छ, केही पनि देख्दैन। भजन सङ्ग्रहमा के भनेको छ, घोर अन्धकारमा हिँड्दाखेरि पनि भेडा चाहिँ डराउँदैन, एक्लै हुँदाखेरि पनि भेडा डराउँदैन। बाइबलमा भजन सङ्ग्रह 23 अध्यायमा भनेको छ, घोर अन्धकारमा हिँडे तापनि म कुनै खतरादेखि डराउँदिनँ। सो उसले त त्यो घोर अन्धकारमा त भेडालाई देख्नु, मतलब गोठालालाई देख्नु पनि देख्दैन, तर उसले गोठालाको लौरोलाई मात्रै थाहा पाउँछ अरे। सो गोठालाको लौरो चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि, गोठालाको लौरो चाहिँ यस्तो परेको हुन्छ, अलिक एकछिन है। सो गोठालाको लौरो चाहिँ यस्तो परेको हुन्छ, अनि त्यो लौरो र लट्ठीले चाहिँ मलाई के दिन्छ? सान्त्वना दिन्छ। अब उसले चाहिँ के छ भने नि देख्दैन पनि, यस्तो अँध्यारोमा हिँड्नु भनेको चाहिँ कोही कोही बेला तिमी अब जस्तो स्कुलमा जान्छौ, तिम्रो वरिपरि कोही पनि हिँड्दैन, तिमीले डिसिसन लिनुपर्ने हुन्छ। अब बाख्राहरू त के छ, जे चाहिँ बदमास छ त्यही काम गर्नु थालिहाल्छ। अब बाख्रा त हो बदमास, उल्टा पुल्टा नराम्रो बोल्नु पनि सिक्छ, नराम्रो काम गर्नु पनि सिक्छ, नराम्रो कुरा खानु पनि सिक्छ, नराम्रो हेर्नु पनि सिक्छ, नराम्रो लाउनु पनि सिक्छ। किन? उसको गोठालो त्यहाँ छैन नि त। उसलाई चाहिँ जोडले एक लट्ठी दियो भने मात्रै बुझ्छ, ए गोठालो यहाँ रहेछ भनिकन। है, सो कतिजनालाई चाहिँ के हुन्छ, घरमा धुलाई दिइरहनु पर्ने हुन्छ नि आमाबाउले पनि, किनभने बाख्राको बेहोरा बोकिरहेको हुन्छ। तर कतिजनाले चाहिँ भन्दाखेरि नै मानिहाल्छ, भन्दाखेरि मानिहाल्छ। त्यहाँदेखि उसको वरिपरि कोही नहुँदाखेरि पनि ऊ चाहिँ इमान्दार हुन्छ, ऊ चाहिँ इमान्दार छ। उसलाई थाहा छ मेरो गोठालोले चाहिँ मलाई देखिरहेको छ। किनभने उसले के बुझेको छ भन्दाखेरि अघि सिल थियो नि, सिलको एउटा भागमा एउटा कुरा लेखेको थियो, अर्को भागमा अर्को कुरा लेखेको थियो है। सिलको एउटा सिलमा के लेखेको थियो, एउटा सिलमा के लेखेको थियो, प्रभुले आफ्नोलाई चिन्नुहुन्छ भनेर लेखेको थियो। उसको माइन्डमा चाहिँ यति नै छ, प्रभुले आफ्नोलाई चिन्नुहुन्छ भनिकन। सो यो भेडाले चाहिँ त्यस्तो सम्झिन्छ अरे, यो भेडाले चाहिँ सम्झिरहन्छ अरे, यसरी सम्झिँदैछ। अब भेडाले सम्झिँदै यस्तो डट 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 हुन्छ होइन। सो भेडाले सम्झिँदैछ प्रभुले आफ्नोलाई चिन्नुहुन्छ। त्यहाँदेखि अर्को कुरा पनि थाहा छ उसलाई। अर्को कुरा चाहिँ के हो? अर्को कुरा चाहिँ प्रभुको नाम लिने चाहिँ के गर्नु अरे? अधर्मदेखि छेउमा बस्नु है, हो। ए प्रभुको नाम लिने चाहिँ अधर्मदेखि टाढो बस्नु अरे, टाढो बस्नु, टाढो बस्नु। सो उसले चाहिँ के गर्दैछ? उसले चाहिँ यो कुरा चाहिँ उसको मेमोरीमा हुन्छ, जहिले पनि उसले सम्झिरहेको हुन्छ। है, भेडाले थुप्रो कुराहरू बुझ्दैन, सिम्पल कुरा बुझ्छ उसले। है, बाख्रा चाहिँ यता पनि बाठे उता पनि बाठे सबै जानिरहेको, तर खास कुरा चाहिँ जान्दै जान्दैन। खास कुरा चाहिँ दुईवटा मात्रै रहेछ। है, खास दुईवटा कुरा चाहिँ के रहेछ? प्रभुले आफ्नोलाई चाहिँ चिन्नुहुन्छ। लर्ड नोज his own भनेर लेखेको छ है। परमेश्वरले आफ्नोलाई चिन्नुहुन्छ। अनि अर्को चाहिँ के हो? प्रभुलाई चिन्नेहरू चाहिँ अधर्मदेखि टाढो बस्छ, डिपार्ट फ्रम इनिक्विटी। अब यदि तिमी अधर्मदेखि टाढो बसेनौ भने चाहिँ प्रभुले भन्नुहुन्छ डिपार्ट फ्रम मी, मदेखि अलग भइजाऊ भन्नुहुन्छ एक दिन। सो त्यो मान्छेलाई नि प्रभुले के भन्नुभयो? मदेखि उता जा, चिन्दिनँ म तिमीहरूलाई। किनभने प्रभुले चाहिँ तिनीहरूलाई मात्रै चिन्छ जो चाहिँ अधर्मदेखि टाढोमा बस्छ। सो हामी चाहिँ के भन्छौँ? ओ प्रभु, प्रभु त मेरो फ्रेन्ड हो। प्रभु सबैको फ्रेन्ड होइन। बाइबलमा नि प्रभुले कसलाई फ्रेन्ड भन्नुभएको छ थाहा छ तिमीहरूलाई? प्रभुले कसलाई फ्रेन्ड भन्नुभएको छ? हजुर, सबैलाई फ्रेन्ड भन्दै हिँड्नुभयो। तिमी मेरो फ्रेन्ड, तिमी मेरो फ्रेन्ड भन्दै हिँड्नुभयो? भन्नु भएन। खालि चेलाहरूलाई मात्रै भन्नुभयो। ओन्ली प्रभुको डिसाइपल्सहरू मात्रै प्रभुको फ्रेन्ड हो। है, सबैजना रोटी खाने 5000 प्रभुको फ्रेन्ड थिएन। त्यो 5000मा एक दिन त के भयो, ढुङ्गाले हान भन्नेहरू पनि निस्क्यो। सो प्रभुको फ्रेन्ड चाहिँ को हो भन्दाखेरि चाहिँ जसले चाहिँ उहाँको आज्ञालाई पालन गर्छ। अब यसरी लेखेको छ, हेर्नुहोस् ल, म त्यसको एन्सर पनि तपाईँलाई दिनु पर्यो। जन च्याप्टर 8मा हेर्नुहोस्, यूहन्ना 8 अध्याय। सो तपाईँले अब यसरी क्वेसन गर्नु पर्यो, एन्सर पनि दिनु पर्यो है। Who is the friend of God? प्रभुको मित्र चाहिँ कसलाई भन्छ? Who is called the friend of God? कसलाई चाहिँ परमेश्वरको मित्र भनिन्छ है? तपाईँको क्वेसन चाहिँ who is the friend of God, परमेश्वरको मित्र को हो? क्वेसन। त्यसको एन्सर चाहिँ नि कहाँ छ भने एन्सर चाहिँ जन 8को 31 र 32मा छ, विशेष गरिकन 31मा छ। र त्यहाँ के भन्दैछ हेर्नुहोस् त, जन च्याप्टर 8 भर्स 31। पाए सबैले? ल म 1 2 3 भन्छ, हामी सबैजना पढौँ है। Who is the friend of God? अब क्वेसन चाहिँ त्यहाँ छ, परमेश्वरको मित्र चाहिँ को हो भनिकन, परमेश्वरको मित्र चाहिँ को हो? सो भेट्यो सबैजनाले? समिन्साले भेट्यो? यूहन्ना 8:31 पद भेट्यो है। सो पढौँ ल हामी, 1 2 3। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू मेरो चेला हो। सो वचनमा रहनेहरू चाहिँ को रहेछ? चेला। अब फर्स्टमा चाहिँ, अब अघि चाहिँ मैले भने नि चेलालाई चाहिँ फ्रेन्ड भन्नुभएको छ भनेको छ नि त। सो प्रभुले भन्नुभयो तिमीहरू मेरो वचनमा रह्यो भने चाहिँ तिमीहरू मेरो के अरे? चेला। अब त्यहाँदेखि चेलाहरूलाई प्रभुले के भन्नुभएको छ? जन च्याप्टर 15मा आउनुहोस्। अब जन च्याप्टर 15मा प्रभुले के भन्नुभएको छ भने नि, 15को 15, 15को 15। अब चेलाहरूलाई चाहिँ प्रभुले, अब चेला भनेको चाहिँ कोही कोही बेला नक्कुर जस्तो देख्छ नि त चेलालाई। अब गुरुको सबै काम गरिदिनु पऱ्यो चेलाले त होइन। अब मास्टर, अब गुरुले यो अराइ पनि गर्नु पऱ्यो, गुरुले त्यो अराइ पनि गर्नु पऱ्यो। अब चेला हो नि त, चेला भएपछि चाहिँ। सो प्रभु येशू ख्रीष्टको चेलाहरूलाई प्रभुले के भन्नु भने जन च्याप्टर 15को 15मा फर्स्टमा चाहिँ चेला को हो त्यसलाई डिसाइड गर्नुभयो। चेला चाहिँ को रहेछ? को रहेछ? जसले परमेश्वरको वचनमा रहन्छ त्यो चाहिँ को हो? चेला हो अथवा भेडाहरू हो। त्यहाँदेखि चाहिँ त्यो भेडालाई चाहिँ अब प्रभुले फेरि फ्रेन्ड भन्नुहुँदैछ यहाँ 15को 15मा, 1 2 3। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसको मालिकले के गर्दैछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले पिताबाट सुने ती सबै तिमीहरूलाई जनाइदिएको छु। आमेन। सो यो चाहिँ कसलाई भन्नुहुँदैछ प्रभुले? आफ्नो चेलाहरूलाई भन्नुभएको है। त्यो 5000 जना थियो नि त्यो दिन रोटी खाँदाखेरि, एकछिनलाई रोटी बाँड्नुभन्दा अगाडि एउटा सानो मेसेज दिन्छु, अबदेखि म तिमीहरूलाई नकुर भन्दिनँ है। उनीहरू त कहाँ, उनीहरू त प्रभुलाई पछ्याएको त रोटी खानुलाई मात्रै पछ्याएको थियो नि। तर यो चेलाहरूलाई चाहिँ प्रभुले भन्नुभयो, म चाहिँ तिमीहरूलाई नक्कुर भन्दिनँ, किनभने नक्कुरले चाहिँ नि मालिकले के गर्दैछ कहिले पनि जान्दैन, तर साथी साथीले चाहिँ जान्दैछ नि। तिमीहरू कतिजनालाई तिमीहरूको बेस्ट फ्रेन्डको कुरा थाहा हुन्छ? हजुर, को कोलाई थाहा हुन्छ? हजुर, थाहा हुन्छ? थाहा हुन्छ नि, मलाई पनि थाहा हुन्छ के गर्दैछ, किनभने कसैलाई नभनेको कुरा पनि साथीलाई भन्छ नि, आमा बाउलाई पनि नभनेको कुरा चाहिँ साथीलाई भन्छ होइन? हजुर, साथीलाई भन्छ नि, दुःखको सुखको, पाप गरेको, राम्रो गरेको, नराम्रो गरेको सबै साथीलाई भन्छ, किन तिम्रो बेस्ट फ्रेन्ड हो नि त। सो प्रभुले पनि भन्नुहुँदैछ, म चाहिँ अबदेखि तिमीहरूलाई नकुर भन्दिनँ, तर म तिमीहरूलाई के भन्छु अरे? साथी। कसलाई चाहिँ भन्नुभएको रहेछ? हजुर, चेलाहरूलाई। अब यो चेलाहरू चाहिँ को हो फेरि? भेडाहरू पनि हो, भेडाहरू पनि हो यिनीहरू चाहिँ। सो अघि मैले तपाईँलाई क्वेसन सोध्दै थिएँ नि, who is the friend of God, परमेश्वरको मित्र चाहिँ को हो भनिकन मैले भन्दै थिएँ। परमेश्वरको मित्र चाहिँ को हो? परमेश्वरको मित्र चाहिँ परमेश्वरको चेलाहरू हो। अनि यो चेलाहरू चाहिँ को हो? जसले उहाँको वचनलाई पालन गर्छ। सो अब चेला, यो भेडाको चाहिँ, भेडाले कतिवटा कुरा जानेको छ अरे? मेन कुरा कतिवटा कुरा जानेको छ अरे? दुईवटा। है, भेडाको माइन्डमा जहिले पनि दुईवटा कुरा घुमिरहन्छ अरे। नम्बर 1, प्रभुले आफ्नोलाई चिन्नुहुन्छ।
नम्बर 2 चाहिँ के हो? परमेश्वरको नाम लिनेहरू चाहिँ सबैजना अधर्मदेखि के गरोस्? टाढा बसोस् है। अधर्मको छेउमा मेरो साथी मात्रै हो कि मैले कम्पनी मात्रै दिएको नि, मैले त त्यस्तो नराम्रो खाएको छुइनँ नि उसँग, म त गइदिएको मात्रै हो नि। हो रहेछ, तिनीहरू प्रभुको साथीहरू रहेछ। हजुर, प्रभुको नाम लिने चाहिँ के गर्नु अरे? अधर्मको छेउमा बस्नुपर्छ है। हजुर, अन्त प्रभुको नाम कस्तो शक्तिशाली छ, छेउमा बस्दा हुन्छ नि। प्रभुको नाम त कस्तो शक्तिशाली छ, प्रभुको नाममा सबै कुराले घुँडा टेक्छ। अधर्मको छेउमा बस्दा के हुन्छ? तर किन हामी छेउमा बस्दैनौँ भन्दाखेरि चाहिँ प्रभुले नै भन्नुभएको हामीलाई, तिमी चाहिँ मेरो भेडा हो भने चाहिँ तिमी चाहिँ के गर्छौ? अधर्मदेखि चाहिँ टाढो बस्छौ, अधर्मदेखि चाहिँ टाढो बस्छौ। त अब के हुन्छ, जस्तो अब यहाँ हामी तपाईँहरूलाई सिकाउँछ नि, जङ्क फुड नखानुहोस्, नराम्रो नहेर्नुहोस्, तपाईँले आफैलाई यो सोसियल मिडियादेखि टाढो राख्नुहोस्। किन भनेको भन्दाखेरि चाहिँ त्यो भित्र चाहिँ अधर्मको दुनियाँ छ नि त, एउटा दुनियाँ छ। अन्त तिमी चाहिँ त्यसलाई चाहिँ अब प्रभुको नाम तिमी लिने साँच्चीकै मान्छे हो भने चाहिँ तिमीमा परमेश्वरको छाप छ भने चाहिँ एउटा क्वालिटी देखा पर्छ। तिमी चाहिँ अधर्म आयो कि अधर्मदेखि टाढो भइहाल्छ, आफै आफै टाढो हुन्छौ। तर यदि तिमीमा त्यो क्वालिटी छैन भने चाहिँ नि तिमी के गर्छौ भन त, अधर्म बाख्राको क्वालिटी हो भने चाहिँ ऊ चाहिँ कुदेर जान्छ त्यो अधर्म गर्न। अघि हामीले नि बाख्राको सातवटा होइन, सातवटा त्यसको नराम्रो गुणहरू थियो नि त। अधर्म भनेको चाहिँ जस्तो अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो है, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, यसरी भनेर झुट बोल्दैन है, कुरा बनाइँदैन, कुरा बनाइदिए झुट बोल्दैन। कतिजनाले के भन्छ, चुपचाप आमाको पर्सबाट निकालेर लिएर आइज न, पापाको वालेटबाट निकालेर लिएर आइज न। अब त्यो चाहिँ भेडाको त्यति बेला चिन्नुपर्छ, ए अघि त्यो चाहिँ भेडाको स्वभाव होइन बाख्राको स्वभाव रहेछ भनेको नै चिनिहाल्नु पर्यो। बाख्राले चाहिँ यसो गर्छ है। अब भेडा चाहिँ को रहेछ त? यदि तिमी मेरो वचनको मुनि रह्यो भने चाहिँ तिमीहरू मेरो के अरे? चेला। अब भेडा चाहिँ चेलाहरू हो, चेला हो। अब चेलाले चाहिँ के गर्छ? जहिले पनि गुरुलाई पछ्याएको पछ्याएको गर्छ नि। तर अब गुरु चाहिँ को हो? गोठाला। गोठाला चाहिँ को हुनुहुन्छ? प्रभु, प्रभु हुनुहुन्छ। सो ऊ चाहिँ पछ्याएको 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 कहाँ लगेको लगेको, तर अब गोठालाले लान्दैछ, पक्का पनि राम्रो ठाउँमा लान्दैछ, उसलाई थाहा छ। तर अब शैतानले चाहिँ थुप्रो कुराहरू तिम्रो वरिपरि अल्मलाउने कुराहरू राखिदिन्छ। अब राम्रै हुन्छ, राम्रै, कोही पनि नराम्रो हुँदैन खासमा चाहिँ। खासमा चाहिँ नि सुरुमा चाहिँ कोही पनि नराम्रो हुँदैन। पृथ्वीमा जन्मेको हरेक मानिस नै राम्रो हुन्छ। तर बाइबलले भनेको छ कि मान्छेहरू चाहिँ आफ्नो आफ्नो खुसी गर्नु थाल्यो, आफू आफूलाई के गर्नु मन पर्यो त्यही कुराहरूतर्फ लाग्दै गर्दाखेरि चाहिँ ऊ के हुँदैछ? ऊ नराम्रो हुँदै जाँदैछ। सो प्रभु येशू ख्रीष्टले के सिकाउनु भने नि, प्रभुको काम गर्नु भनेको चाहिँ जसलाई परमेश्वरले पठाउनु भएको छ उहाँलाई विश्वास गर्नु। सो जसलाई परमेश्वरले पठाउनु भएको छ उहाँलाई जब विश्वास गर्न थाल्यो, हामीले अस्ति हेऱ्यौँ नुह र निम्रोदको कथालाई हेऱ्यौँ, दुईजनै आफ्नै थियो। नुह चाहिँ ग्रेट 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 ग्रान्डफादर थियो, अनि निम्रोद चाहिँ के थियो? ग्रेट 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 ग्रान्डसन थियो। तर नुहले चाहिँ के बनायो? के बनायो नुहले? हजुर, बाबेलको धरारा बनाए हो। के बनायो? उसले जहाज बनायो। तर निम्रोदले चाहिँ के बनायो? हजुर, बाबेलको धरारा। सो त्यो नुहले बनाएको जहाज चाहिँ के थियो भन्नुहोस् त? आज हाम्रो विश्वासको जहाज हो त्यो चाहिँ। प्रभुले हामीलाई जिम्मा दिनुभएको छ त्यो जहाज बनाउनु सबैलाई, किनभने मेरो विश्वासको जहाजले चाहिँ नि म थुप्रो कुरालाई बचाउन सक्छु। जब नुहले विश्वासको जहाज बनायो नि, त्यहाँदेखि के भयो भन्नुहोस् त? त्यो विश्वासको जहाजमा चाहिँ नि फर्स्टमा त उसले आफ्नो फ्यामिलीलाई बचायो, त्यहाँदेखि चाहिँ अब विश्वास नगर्नेहरू त बाँचेन, तर पृथ्वीभरि जति अरू जीवित जीवात थियो, एनिमल्सहरू थियो, बर्ड्सहरू थियो है, सबै किसिमको पशु पक्षीलाई चाहिँ उसले के गर्यो? उसले उसको जहाजमा बचायो।
अनि के भयो, त्यो दिनदेखि चाहिँ नि, त्यो दिनदेखि पृथ्वीले चाहिँ नि हेर्दैछ अरे अर्को नुह जस्तो मान्छे कहिले आउँछ भनिकन, कहिले आउँछ जसले चाहिँ आफ्नो विश्वासको जहाजमा मलाई बचाउँछ। सो यसरी भन्नुभयो प्रभु येशू ख्रीष्टले नि। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो भने नि, तिमीहरू चाहिँ जाऊ डल्लै क्रिएसनकोमा जाऊ, अनि तिमीहरूले सुसमाचार प्रचार गर भनेको छ है। कस्तो अचम्मको कुरा छ। मार्क च्याप्टर 16 भर्स 16 लेखेको छ, सबैले खोल्नुहोस् त। मर्कुस 16:16 प्रभुले के भन्नुभएको छ चेलाहरूलाई? प्रभुले यसरी भन्नुभएको छ, म पढिदिन्छु ल, सबैजनाले हेर्नुहोस्। 16:15 ल, 16 भनेको छु मैले, 15मा सबैले पढौँ ल। इङ्ग्लिस बाइबलमा इङ्ग्लिसमा पनि डिस्प्ले गरिदिनुहोस् है, नेपालीमा पनि डिस्प्ले गरिदिनुहोस्, सो that हामीले यसलाई हेर्न सकौँ के भन्नुभएको छ प्रभुले है। म इङ्ग्लिसमा पनि यहाँ खोल्नु पर्यो। Mark chapter 16 verse 16। So यसरी लेखेको छ, इङ्ग्लिसमा पढ्छु ल म। Go into all the world and proclaim the gospel to whole creation. अब यहाँ चाहिँ त्यहाँ के भन्दैछ, तिमीहरू जाऊ अनि सम्पूर्ण क्रिएसनलाई, एभ्री क्रिएसन भन्दैछ, होल क्रिएसन। अब क्रिएसन भनेको चाहिँ एभ्री सिङ्गल थिङ क्रिएटेड, हरेक कुरालाई, हरेक सृष्टिलाई। नेपालीमा के भन्दैछ भने, अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई प्रचार गर। सो नुहाको जात चाहिँ कस्तो थियो भन्नुहोस् त? नुहाको जहाजमा चाहिँ अब त्यहाँ भएको कसले पनि विश्वास गरेन नि अरूले त है, नुहाको परिवारले मात्रै विश्वास गरेको, त्यो पनि एउटा छोरा अब अलिकति प्रब्लम नै थियो है। कतिजना के हुन्छ, आमा बाउले विश्वास गर्छ नि, छोराछोरी अलिकति प्रब्लम हुन्छ नि, अटेरी अटेरी हुन्छ नि, एक दिन चाहिँ नि हो त्यो चाहिँ बाख्रा बनेर निस्किन्छ। जस्तो आदमको दुईजना छोराहरू थियो नि, कैन र हाबिल। कैन चाहिँ दुष्ट भयो नि बादमा गएर। अब आदम र हवाले त राम्रै सिकाएको थिएन, नराम्रो सिकाएको थिएन, तर कैन चाहिँ दुष्ट भएर निस्क्यो। र हामी चाहिँ त्यस्तो हुनु हुँदैन। परमेश्वरको छाप तिमीमा लागेको छ भने चाहिँ परमेश्वरको छापमा चाहिँ के भन्छ, परमेश्वरले आफ्नोलाई चिन्नुहुन्छ। त्यहाँदेखि परमेश्वरको नाउँ पुकारा गर्नेहरू चाहिँ खराबीबाट के गरोस्, अलग बस्छोस्। अब प्रभुले चिन्नुहुन्थ्यो नि पहिला त कैनलाई, छाप पनि लगाइदिएको, तर कैन चाहिँ के गर्यो, छापलाई त एक लात दिएर गयो है, एक लात दियो, मजाले मच्चाएर लात दियो उसले, कहाँ पुऱ्याइदियो परमेश्वरको छापलाई। त्यहाँ चाहिँ गएर आफ्नै खुसी गर्नु थाल्यो, बाख्राको बेहोरा देखाउनु थाल्यो, भाइलाई पनि मार्यो, जीवन पनि सुधारेन। त्यहाँदेखि के भयो, नेक्स्ट च्याप्टरमा आउँदाखेरि नि कैनको नाम नै हटेको छ। बाइबलमा हेऱ्यो भने कैनको नाम नै उड्यो। त्यहाँदेखि आदमको वंशवालीमा एकैचोटि सेतको सन्तानदेखि बताएको छ त्यहाँ है। किन भन्दाखेरि चाहिँ अब उनीहरूले परमेश्वरको विपरीत उल्लेख गरे है। अफकोर्स हाबिलको नाम त यस्तो उत्तम नाम छ, हाबिलले पनि विजयको नाम हासिल गरेको छ। तर अब यहाँ मर्कुसको किताब 16 अध्यायको 16 पदमा भन्दैछ, तिमीले चाहिँ गएर होल अफ क्रिएसनलाई। सो नुहाले जब जहाज बनायो नि, किन नुहाको जहाजमा चाहिँ बाँदर आएको, हात्ती आएको, सिंह आएको भन्दाखेरि चाहिँ नि, किनभने मर्कुस 16:15 पद अनुसार चाहिँ उसले के गर्यो, होल अफ क्रिएसनलाई है। सो लास्ट डेजमा नि, एन्ड डेजमा चाहिँ नि फेरि त्यस्तै हुन्छ। अन्तिम दिनमा चाहिँ क्रिएसनले पनि तिम्रो आवाजलाई सुन्छ। बाइबलमा यसरी लेखेको छ, रोमन्स च्याप्टर 8 को 21, 22, 23मा पढ्यो भने क्रिएसनले पर्खिरहेको छ अरे, कहिले चाहिँ परमेश्वरको छोराहरू प्रकट हुन्छ भनेर पर्खिरहेको छ अरे है। रोमन्समा भनेको छ कि सृष्टिले चाहिँ के गरिरहेको छ, पर्खिरहेको छ परमेश्वरको छोराहरू। 19मा पढ्यो भने भर्स 19मा creation eagerly waits for the revelation of the sons of God भनेको छ। सृष्टिको बडो उत्कण्ठाले नि परमेश्वरको छोराहरूलाई पर्खिरहेको छ, कहिले आउँछ, कहिले आइकन चाहिँ, कहिले चाहिँ हामीलाई विनाशको बन्धनबाट छुटकारा दिन्छ, कहिले चाहिँ छुटकारा दिन्छ। जसरी नुहाले चाहिँ नि उसको जहाज, उसको विश्वासको जहाजले के गर्यो, त्यो सबै क्रिएसनलाई नै बचाइदियो। त्यति बेला होल अफ क्रिएसनलाई बचाइदियो। कस्तो अचम्मको कुरा है। किनभने नुहा चाहिँ के थियो, नुहाले त्यो छापलाई बुझेको थियो। नुहाभित्र चाहिँ त्यो छाप लागेको थियो। त्यो छापले दुईवटा कुरा भन्छ अरे। के के थियो अरे? नम्बर 1, परमेश्वरले आफ्नोलाई चिन्नुहुन्छ। दोस्रो चाहिँ के भन्छ छापले? प्रभुको नाम पुकारा गर्नेहरू चाहिँ अधर्मदेखि टाढो बसोस्। सो अब नुहाको समयमा त संसार कस्तो भ्रष्ट भएको थियो नि त है। कति चाहिँ भ्रष्ट हुनसक्छ, त्यो भ्रष्ट भएको थियो। तर के भयो भन्दाखेरि चाहिँ नुहाले चाहिँ अब परमेश्वरको नाउँलाई उसले जानेको कारणले गर्दाखेरि आफैलाई अधर्मदेखि टाढो बस्यो। त्यति बेला जस्तो नराम्रो समय केही पनि थिएन नुहाको जस्तै। तर उसले के गर्यो, आफैलाई अधर्मदेखि टाढो बस्यो। तर नुहाको ग्रेट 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 ग्रान्डसनले चाहिँ के गर्यो, टावर अफ बेबल बनायो, बाबेलको धरहरा बनायो। आज अब तिमीहरूलाई यो कुरा प्रचार गर्दैछ है। तिमीहरूको प्रार्थना गर्ने आमा होला नि, प्रार्थना गर्ने बुवा होला नि, तर एक दिन तिम्रो हातमा जब शक्ति आउँछ नि, तिमीले त्यसलाई उल्टा बनाइदिन सक्छौ। बाइबलमा हामी त्यस्तो राजाहरू देख्छौँ है। बाउ राम्रो राजा थियो, छोरा दुष्ट राजा भयो। राम्रो राजा थियो बाउ चाहिँ, जस्तो कि दाउद राम्रो राजा थियो नि, सोलोमन राजा पनि सुरु सुरुमा त राम्रो थियो नि, अन्तमा गइकन के भयो, ऊ पनि दुष्ट भयो। उसले पनि के बनायो, उसले पनि परमेश्वरले नगर भनेको कुरा गर्यो। सो अधर्मदेखि टाढै बस्न सकेन, अधर्मदेखि टाढै बस्न सकेन। आज तिमीहरूले यो कुरा सिक्दैछौ हेर नानीहरू, तिमीहरू अधर्मदेखि टाढो बस्नुपर्छ। हो, त्यो टाढो बसोस् भनेर चाहिँ अब हामीमा फेरि अर्को छाप पनि लगाइदिनुहुन्छ। हामीमा अर्को छाप, अर्को छाप चाहिँ कसको छाप हो भने पवित्र आत्माको छाप हो। आमेन। सो पवित्र आत्माको छापले चाहिँ नि फेरि हामीलाई अधर्मलाई जित्ने शक्ति दिन्छ। अब तिम्रो वरिपरि अधर्म छ, तर पवित्र आत्माको छापले चाहिँ तिमीलाई जित्नु दिन्छ। हामी गर्नु त चाहँदैनौँ नि है। कतिजनालाई नराम्रो काम गर्नु मनपर्छ? यहाँ कोही छ त्यस्तो? जुममा छ नराम्रो काम गर्नु मनपर्ने? मलाई त कस्तो नराम्रो काम गर्नु मन परिरहेको छ, छ त्यस्तो? छैन रहेछ जुममा पनि। को छ जुममा? यसो हात हेरौँ त। ऐश्वर्यालाई मनपर्छ नराम्रो काम गर्नु? मन पर्दैन। एड्रियललाई मन पर्दैन। अल्भिनलाई मनपर्छ नराम्रो काम गर्नु? हजुर, मन पर्दैन, मन पर्दैन। काबेदलाई मनपर्छ नराम्रो काम गर्नु? हजुर, मन पर्दैन त। अन्त कसलाई पनि मन पर्दैन रहेछ यहाँ। इभान्जेलिनालाई मनपर्छ नराम्रो काम गर्नु? मन पर्दैन। हेर्नुहोस् है, नराम्रो काम गर्नु कसलाई पनि मन पर्दैन। तर भए पनि मान्छेले नराम्रो काम गर्छ, नराम्रो काम गरिरहेको छ, मन चाहिँ पर्दैन तर गरिरहेको हुन्छ। हो, त्यो नगरोस् भनेर चाहिँ फेरि सेकेन्ड अझै एउटा छाप लगाइदिनुहुन्छ, त्यो चाहिँ पवित्र आत्माको छाप हो। आमेन। बाइबलमा नि तीनवटा छापको कुरा गरेको छ, म देखाइदिन्छु ल यहाँ नक्सा। यसको बारेमा म तिमीहरूलाई कुनै दिन बताउँछु, तर अहिले नक्सा देखाइदिनु पर्यो। सो तीनवटा छाप छ बाइबलमा, तीनवटा छाप छ। एउटा चाहिँ थुमाको छाप भनेको चाहिँ रेभलेसन च्याप्टर 14 भर्स 1 मा सिल अफ the lamb भनेको छ। त्यही रेभलेसन 14:1 मा सिल अफ the father भनेको छ, पिताको छाप पनि भनेको छ। त्यहाँदेखि इफिसियन्स च्याप्टर 1 भर्स 13 मा चाहिँ पवित्र आत्माको छाप भनेको छ। सो तीनवटा छापहरू छ, तीनवटा सिल छ। जसरी तिम्रो शरीर, प्राण अनि आत्मा छ, त्यसरी नै हामीले थुमाको छाप, पिताको छाप र पवित्र आत्माको छाप बाइबलमा कस्तो ब्युटिफुल छ। राम्रोसँगले ध्यान दिएर पढ्यो भने नि परमेश्वरले चाहिँ यसरी छाप लाउनु, टक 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 टक। तर अब के हुन्छ भने नि, त्यो मान्छेको जीवनमा छाप त लगाएको थियो नि, तर त्यो छाप मेटाउनु पनि सक्छ। कैनलाई लगाइदिएको थियो नि छाप, थाहा छ बाइबलमा कैनलाई छाप लगाइदिएको थियो परमेश्वरले भनेकन, कैनलाई भेटेर कसले पनि नमारोस् भनेर कैनको निधारमा एउटा छाप लगाइदिनु भएको थियो।
तर त्यो छाप लगाइसकेर चाहिँ के भयो, कैन गएर परमेश्वरको उपस्थितिबाटै निस्क्यो। सो तिमीमा छाप त लागेको छ, तर तिमी प्रभुको उपस्थितिमा बसेनौ भने चाहिँ के हुन्छ भने नि, तिमी फेरि पाप गर्नेपट्टि जान्छौ, फेरि गलत कुरा गर्नेपट्टि जान्छौ। सो यहाँ नि यो छापको कुराहरू बारेमा लेखेको छ, हेर्नुहोस् है। यो छाप जब ममा प्रभुले छाप लगाइदिनु भएको छ, जब म प्रभुको काम गर्छु है, प्रभुको काम गर्दै गर्दाखेरि चाहिँ मेरो जीवनमा थुमाको छाप लागेको हुन्छ, सिल अफ the lamb. अन्त सिल अफ the ल्याम्बले चाहिँ दुईवटा कुरा भन्छ। प्रभुले आफ्नोलाई चिन्नुहुन्छ, नम्बर 1। अनि नम्बर 2, प्रभुको नाम लिनेहरू चाहिँ अधर्मदेखि टाढो बसोस्। अनि सिल अफ the father, परमेश्वर पिताको सिल पनि छ, फेरि एउटा छाप पनि छ, परमेश्वर पिताको छाप पनि छ, अनि पवित्र आत्माको छाप पनि छ। अनि हामीलाई चाहिँ नि स्वर्गले चाहिँ यसरी एक दिन नि स्वर्गको रेजिस्टरमा है, तिमीले यो मान्छेले प्रभु येशू ख्रीष्टलाई यो तारिक विश्वास गरेको भनेर लेखिरहेको हुन्छ। अनि त्यो लेख्यो, ओके तिम्रो नाम रहेछ डेभिड, तर डेभिड खै तिम्रो छाप हेरौँ त भन्छ है। डेभिड जान्छ त्यति बेला ढुक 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 हुन्छ, त्यति बेला कुन चाहिँ छाप, अनि नाम मात्रै लेख्यो भने हुँदैन है, डरसरी भयो त्यति बेला। त्यहाँदेखि चाहिँ छापको कुरा आयो नि त फेरि, किनभने बाइबलमा चाहिँ यसो भनेर लेखेको छ, स्वर्गमा पनि 3वटा विटनेस छ, पृथ्वीमा पनि 3वटा विटनेस छ। 3वटा गवाई स्वर्गमा पनि हुनुपर्छ, पृथ्वीमा पनि 3वटा गवाई हुनुपर्छ। अब त्यो 3वटा गवाई छैन भने चाहिँ ला चिन्दिनँ त म है। त्यहाँदेखि त्यो मान्छेले भन्छ, के हो त, म बर्निङ बुसमा जान्थेँ नि है, म अगाडि झुल्दै भए पनि बसिरहेको हुन्थेँ नि है भन्दै गरेको हुन्छ है। छाप त छैन त, अन्त अप्ठ्यारो पर्यो, छाप नै छैन, पस्नै दिएन, अब त्यहाँ सिल त छैन अन्त। सो त्यो चाहिँ छ, बाइबलमा लेखेको छ है, भेरी इन्ट्रेस्टिङ। सो राम्रोसँगले बाइबल पढ्नुपर्छ तिमीहरूले, राम्रोसँगले बाइबल पढ्नुपर्छ है। हो हरेमा जेसुकै गर्दा हुन्छ त, अधर्म गर्दा हुन्छ त, होइन। बाइबलमा लेखेको कुरा, मैले तिमीहरूलाई भन्दै गरेको कुरा बनाएर भन्ने जस्तै हुन्छ होला है, पढिदिनु पऱ्यो एकपल्ट। फर्स्ट जन च्याप्टर 5, फर्स्ट जन च्याप्टर 5लाई म पढिदिनु पऱ्यो। अब यो हुन त नानीहरूसँग मैले सिकाउँदैछु, यो ठुलो कुरा हो, तर भए पनि अब हाम्रो नानीहरूले बुझ्नुपर्छ यो कुरालाई। पहिलो यूहन्ना 5 अध्याय अनि कतिमा छ भने नि, 5 अध्यायको 7 अनि 8 पदमा लेखेको छ। फर्स्ट जन च्याप्टर 5 को 7 एन्ड 8। अब यसलाई चाहिँ पनि बाइबलको यो हाम्रो नेपाली बाइबलमा राम्रोसँगले लेखेकै छैन, तर म यसलाई टिबिएस भर्जनमा पढिदिन्छु ल तपाईँहरूलाई। पहिलो यूहन्ना 5 अध्यायको 7 यसरी लेखेको छ, किनकि स्वर्गमा गवाई दिने 3जना हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, मेरो बाइबलमा देखाइदिँदैछु मैले। स्वर्गमा गवाई दिने कतिजना हुन्छ अरे? 3जना, पिता, वचन र पवित्र आत्मा। स्वर्गमा चाहिँ 3जनाले चिन्नुपर्छ, पिताले पनि चिन्नुपर्छ है। वचन भनेको यीशु ख्रीष्टलाई स्वर्गमा वचन भनिन्छ। रेभलेसन 19:13 लेखेको छ, यीशु ख्रीष्टको स्वर्गको नाउँ चाहिँ नि वचन भनेर चिनिन्छ, वचन, वचन र पवित्र आत्मा। अनि यी 3जना एकै हुनुहुन्छ। अनि पृथ्वीमा गवाई दिने 3जना छन्, आत्मा, पानी र रगत। 3जना गवाई हुनुहुन्छ पृथ्वीमा पनि है। एउटा चाहिँ पवित्र आत्मा, त्यो मान्छेको जीवनमा पवित्र आत्मा छ कि छैन। त्यहाँ नम्बर 2 पानी है, उसले पानीको ब्याप्टिजम लिएको छ कि छैन। त्यहाँदेखि थर्ड रगत, त्यो चाहिँ के हो? प्रभुको शरीर र प्रभुको रगत। त्यो गवाई छैन भने चाहिँ नि प्रभुले चिन्दिनँ भन्नुहुन्छ, चिन्दिनँ भन्नु भन्छ। अब यो चाहिँ हामीले बुझ्नुपर्छ, अभिभावकहरूले सुन्नुहोस् है, नानीहरूले भन्दा पनि बेसी चाहिँ तपाईँ अभिभावकहरूले बुझ्नुपर्छ। तपाईँले सिकाउनुहोस् तपाईँको फ्यामिली अल्टरमा।
यो चाहिँ के हो भनिकन अब म आजको दिनको नानीहरूको फिडब्याक सुन्छु, they are very smart, यति साह्रो बेसी कुरा बुझ्छ है। सानो नानीले पठाएको पनि नि उसले राम्रो फिडब्याक पठाइरहेको हुन्छ। उसले कुरा यस्तो म छक्कै पर्छु कोही कोही बेला, मैले के भन्नु खोजेको यो मेसेजमा भनेको उसले टक्कै बुझिरहेको हुन्छ। अनि मलाई खुसी पनि लाग्छ। किन खुसी लाग्छ भने नि त्यो नानी यस्तो बुझ्दो रहेछ कुरा, हामीले चाहिँ बुझ्दैन भनेर चाहिँ खालि ड्रइङ र पेन्सिल राखेर है घुमा घुमाकै घुमाएको घुमाएको छ हाम्रो नानीहरूले है। सबै झोलाको ढुङ्गाहरू पनि सकिसक्यो, घोइत्रो पनि फाटिसक्यो, घुमा घुमाएकै छ। हामीले सिकाउनुपर्छ हाम्रो नानीहरूलाई। अब यस्तो हुन्छ, जब हामी परमेश्वरको कुरालाई मान्छौँ नि के हुन्छ त? अब जब हामी त्यो छाप परमेश्वरको कुरालाई मान्दै गर्दाखेरि चाहिँ अब हाम्रो जस्तो प्रभुको काम गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसलाई परमेश्वरले पठाउनु भएको छ उहाँलाई के गर्नु अरे? विश्वास गर्नु। सो जब प्रभुलाई विश्वास गर्यो युसुफले जब प्रभुलाई विश्वास गरे नि, युसुफले प्रभुलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ उसले पाप गरेन। मिश्र देशमा गएको थियो नि, उसलाई पाप गर्ने थुप्रो मौका थियो, तर उसले प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि पापै गरेन। यता पनि पापै थियो, उता पनि पाप, जे गर्दा पनि पाप गर्नु पाउँथ्यो उसले, फ्री थियो पाप। पाप चाहिँ फर्स्टमा फ्री हुन्छ, लास्टमा चाहिँ त्यसको दाम चाहिँ मृत्यु हो। पाप चाहिँ नि फर्स्टमा चाहिँ के हुन्छ अरे नानीहरू? फ्री हो। फ्री भनेको बुझ्छ? सित्थैमा, पैसा तिर्नु पर्दैन पाप गर्दै गर्दाखेरि। तर लास्टमा चाहिँ दाम के तिर्नुपर्छ अरे? मृत्यु। एक दिन बिल तिर्ने बेला आउँछ है। पापको दोकानमा गयो भने फ्री, यो पनि फ्री, त्यो पनि फ्री, त्यो पनि फ्री, तर by the end of the day चाहिँ भन्छ अब बिल आयो, अब बिल आयो। बिलमा हेरेको त बिलको दाम त के रहेछ? डेथ, मृत्यु। कस्तो मृत्यु? इटर्नल डेथ, अनन्तको मृत्यु। त जब हामी प्रभुको कामलाई गर्छौँ नि, प्रभुको कामलाई गर्दै गर्दाखेरि चाहिँ अब प्रभुको नाउँलाई विश्वास गर्दै गर्दा, जस्तो कि तिमी स्कुल पढ्छौ, आज स्कुल पढ्छौ, तिम्रो अगाडि थुप्रो यस्तो कुराहरू आउँछ जहाँ चाहिँ तिमीले म प्रभुको नामलाई विश्वास गरेको कारणले गर्दाखेरि यो नगरेको, परमेश्वरको वचनले हामीलाई यो नगर्नु भनेको छ भन्यो भने के हुन्छ है? तिमीले घृणा पाउँछौ, निन्दा पाउँछौ। जसरी हामीले बाइबलमा युसुफको घटनालाई हेऱ्यौँ, जब युसुफले आफ्नो परमेश्वरले दिनुभएको ड्रिमलाई सेयर गर्दै थियो, उसको दाजुभाइहरूले उसलाई घृणा गर्थ्यो, मनै पराउँदैन थियो। खुब आएछ ड्रिमर, यो चाहिँ राजा अरे, हामी चाहिँ नकुर अरे भनेर रिसाइ मात्रै रहन्थ्यो। तर युसुफ त्यो कुराले कहिले पनि दुखित भएन, उसले प्रभुको काम गरिरह्यो। प्रभुको काम गर्नु भनेको चाहिँ के अरे नानीहरू? हजुर, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु। प्रभुको काम भनेको चाहिँ के अरे? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु। जस्तो कि अब तिमीलाई सपोज तिम्रो सिचुएसन आयो, तिमीले अर्काको चिज चोर्नु पर्ने भयो, या तिमी क्लास बङ्क गरेर भाग्नुपर्ने भयो, या झुट बोल्नुपर्ने भयो। अब तिमीले प्रभुलाई विश्वास गर्यो भने चाहिँ झुट बोल्दैनौ। अब तिमीले झुट बोलेन भने के हुन्छ हौ? तिमीले पनिसमेन्ट पाउँछौ, तिमीलाई एक्लै बनाइदिन्छ। तर स्वर्गले चाहिँ के भनेर चिन्छ? अहिले भर्खर एन्जलले चाहिँ प्रभुको काम गर्यो, अहिले भर्खर मिसेलले चाहिँ प्रभुको काम गर्यो। किनभने झुट बोलेन नि, झुट बोलेको भए त उम्किहाल्थ्यो, तर ऊ सत्य बोलेर उसले पनिसमेन्ट पायो, उसले महँगो दाम तिर्नु पर्यो, उसमाथि व्यर्थको आरोप लाग्यो युसुफ जस्तै। सो प्रभुको काम चाहिँ तिम्रो लेभलमा चाहिँ तिमी कसरी गर्छौ भन्दाखेरि चाहिँ त्यो हो। किनभने प्रभुलाई विश्वास गर्ने मान्छे झुट बोल्दैन नि त, प्रभुलाई विश्वास गर्ने मान्छेले बेविचार गर्दैन नि त, प्रभुलाई विश्वास गर्ने मान्छे चाहिँ अरूहरूसँग लागेर बाख्रा जस्तो बेहोरा देखाउँदैन नि त। सो के भयो? भर्खर तिमीले प्रभुको नामलाई विश्वास गर्दै गर्दाखेरि कतिपल्ट कुटाइ पनि खान्छ त्यत्तिकै। अब कतिजना त फाइटर हुन्छ, त्यो फाइटर भएर होइन, उसले चाहिँ के भयो? प्रभुको नामको खातिर उसले चुपचाप सह्यो, उसलाई नभएको आरोप लगायो, तर भए पनि चुपचाप सह्यो। त्यो चाहिँ प्रभुको काम गर्नु हो, प्रभुको काम गर्नु। सो त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने नि, त्यो मान्छेले चाहिँ नि क्राउन अफ लाइफ पाउँछ। यस्तो हुन्छ क्राउन अफ लाइफ। अब यो त नक्सा मात्रै हो, देख्दैछ यो क्राउन? हजुर, क्राउन अफ लाइफ बाइबलमा भनेको छ, रेभलेसन च्याप्टर 2 भर्स 10। अब कतिजनाले चाहिँ यसरी प्रचार गर्छ नानीहरू है, तिमीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने है, विश्वास गरेको दिन क्राउन अफ लाइफ पाउँछ। एक किसिमले भनेको ठिकै हो। कसरी भन्दाखेरि चाहिँ, किनभने प्रभुलाई विश्वास गर्नु भनेको चाहिँ, प्रभुको काम गर्नु भनेको चाहिँ उहाँलाई विश्वास गर्नु। ओ प्रभुलाई म विश्वास गर्छु, तर विश्वास त शैतानले पनि गर्छ नि। शैतानले पाउँछ यो क्राउन अफ लाइफ? हजुर, अन्त विश्वास त शैतानले पनि गर्छ त। अन्त विश्वास गर्छ गर्दैन शैतानले? कतिजनालाई याद छ शैतानले विश्वास गर्छ भनेर प्रभुलाई? हात देखाइदिनुहोस् त। ओके, प्रायलाई थाहा रहेछ जुममा हुनेहरूलाई शैतानले पनि प्रभुलाई विश्वास गर्छ भनिकन। शैतानकोमा अर्को अप्सन नै छैन, विश्वास नगरी हुँदै हुँदैन त्यसले पनि। तर त्यसले र हामीमा चाहिँ के फरक छ भने चाहिँ हाम्रो चाहिँ विश्वासको काम हुन्छ। अब विश्वासको काम चाहिँ कस्तो हुन्छ सुन है नानीहरू, तिमीहरूलाई इक्जाम्पल दिन्छु है। तिम्रो साथी चाहिँ भोकै बसिरहेको छ, तिमी चाहिँ छेउमा यत्रो ठुलो टिफिन खोलेर नि गम गम खान्छ अनि साथीलाई भन्छौ तिमी पनि राम्रो खाऊ ल, अगाउ ल। र त्यो साथीले भन्छ आज त मेरो टिफिन नै छैन। किन भन्दाखेरि आज हाम्रो घरमा खानै थिएन। अनि तिमीले भन्छौ ल म प्रार्थना गरिदिन्छु ल, प्रभुले तिमीलाई जुटाइदिन्छ। त्यो चाहिँ विश्वासको काम होइन। विश्वासको काम चाहिँ के थियो याद छ? त्यति बेला तिमीले तिम्रो टिफिन सेयर गर्नुपर्ने थियो उसँग। विश्वासको काम चाहिँ त्यो हो नि त। हामी आधी आधी खाउँ ल भनेर हामी बाँड्छौँ नि, मेरो यस्तै छ सिम्पल खाना छ तर भए पनि खाउँ ल। त्यो चाहिँ के हो? भर्खर तिमीले कसको काम गर्यौ? कसको काम गर्यो अरे? विश्वासको काम गर्यो। अब अर्को इक्जाम्पल दिन्छु। तिमी यस्तो सिँढीमा जाँदैछौ, तिम्रो अगाडि एउटा बुढी बोजू या बुढो बाजे है भारी बोक्नु सकि नसकी गइरहेको छ। तिमी चाहिँ हात हल्लाउँदै हाँस्दै गुड मर्निङ बाजे, गुड मर्निङ अङ्कल, जाति नै हुनुहुन्छ भन्नु भने त उसले पनि जाति नै छु भन्छ नि त, कहाँ बिमारी छु भन्छ तिमीलाई होइन? तिम्रो उसको बिमार किन तिमीलाई भन्नु? तर ऊ गलिरहेको तिमीले देख्यौ नि, अङ्कल म उहाँ माथिसम्म जाँदैछु, म लगिदिउँ तपाईँको। तिमीले भर्खर प्रभुको काम गर्यौ। किन? विश्वासको चाहिँ जहिले पनि के हुन्छ? काम हुन्छ, काम हुन्छ। तिमीले चाहिँ भर्खर प्रभुको काम गर्यौ है। त्यो देखिकन नि सायद त्यो अङ्कलले तिमीलाई thank you पनि भन्दैन होला, के पनि भन्दैन होला, कस्तो राम्रो गरेछौ पनि भन्दैन होला। तर त्यो चाहिँ तिमीले अङ्कलको काम गरेको होइन, त्यो चाहिँ तिमीले प्रभुको काम गरेको हो। त्यो चाहिँ के हो? विश्वासको काम हो। अन्त विश्वासको काम गर्नेहरूले चाहिँ जहिले पनि के हुन्छ? ऊ चाहिँ जहिले पनि खेदोमा पर्छ, जहिले पनि। अब जस्तो कि तिमी घरको एउटा छोरा हो, तिमी जेठी छोरी हो या जेठा छोरा हो भने है, कोही कोही बेला के हुन्छ, उसलाई बेसी काम अराउँछ नि, या तिमी छोरी हो भने उसलाई बेसी काम, सबै मलाई मात्रै अराउँछ, भाइलाई त केही पनि भन्दैन है, बहिनीलाई त केही भन्दैन, दादालाई त केही भन्दैन। त खासमा चाहिँ तिमीले विश्वासको काम गर्दै थियौ। हो, अफकोर्स आमाबाउले सन्तुलन पनि गर्नुपर्ने हुन्छ, तर तिमीलाई अराएको चाहिँ तिम्रोमा जुन चाहिँ विश्वासयोग्यता छ त्यसलाई चाहिँ काममा लगाउँदै थियौ नि त। सो यता चाहिँ एकदम प्रभु म तपाईँलाई प्रेम गर्छु कि प्रेम गर्छु, प्रेम गर्छु कि प्रेम गर्छु भनेर गीत गाउँछ, तर उता चाहिँ कसलाई पनि हेल्प नै गर्दैन, आफूले खाएको थाल पनि उठाउँदैन, यत्रो यत्रो आँखाले हेर्छ मात्रै, झगडा पर्ने मुडमा मात्रै हुन्छ। त्यो विश्वासको काम भएन, त्यस्तो चाहिँ शैतानको काम हो। सो तिम्रो छेउमा यस्तो जाडोले कामिरहेको छ एउटा मान्छे है, तिम्रोमा चाहिँ ज्याकेट छ, तिमी चाहिँ तातो भएर बसिरहेको छौ, तिम्रोमा थुप्रो छ, अर्को चाहिँ जाडोले कामिरहेको छ है। त्यसलाई मेरो क्या ब्रान्डेड हो नि यो मेरो एडिडासको हो नि, यस्तो महँगोमा किनिदिएको हिजो भनेर देखाइरहनु चाहिँ विश्वासको काम होइन। तिम्रोमा दुईवटा छ नि, तिमीले त्यो काम्ने मान्छेलाई लगेर एउटा दियो भने त्यो चाहिँ विश्वासको काम हो। अन्त त्यो हुँदा त नोक्सान पर्छ नि, आफूलाई मन परेको।
है। आफूलाई मन परेको दिनुपर्दा त कस्तो साह्रो पर्छ है, तर परमेश्वरले पनि आफ्नो प्रिय पुत्रलाई हाम्रो लागि दिनुभएको, उहाँको प्रिय पुत्रलाई, एकमात्र पुत्रलाई दिनुभएको, बाइबलले त्यसरी भन्छ। सो त्यो चाहिँ विश्वासको काम हो। सो विश्वासको काम गर्दै गर्दाखेरि चाहिँ नि अब बाइबलले भन्दैछ रेभलेसन च्याप्टर 2 भर्स 10। अब यसको पनि तपाईँले मलाई नक्सा बनाएर पठाउनुहोस् ल। नक्सा बनाएर पठाउँदाखेरि ठाडो फोटो खिचेर, छड्के खिचेर, मड्के खिचेर नपठाउनुहोस् है, हातको छाया परेको। यहाँ मैले फोटो एडिट गर्दा गर्दा हुन्छ, म त्यसै बिजी छु, तपाईँको फोटो एडिट गर्नु पुरा टाइम लाग्छ। आज तपाईँले जस्तोको तस्तै राख्दै है, तपाईँले यत्रो राम्रो ड्रइङ गर्छ भने त राम्रोसँगले खिचेर पनि पठाउनुहोस् न, ढङ्गसँगले राम्रो गरेर चाहिँ यस्तो क्यामेरा छड्केर आएर कताबाट मिलाउनु मिलाउनु है। अबदेखि फिडब्याक पठाउँदा राम्रोसँगले पठाउनुहोस् ल, राम्रोसँगले। सो रेभलेसन च्याप्टर 2 भर्स 10 मा के भनेर लेखेको छ भने, तिमीले भोग्न लागेको कष्टहरूसँग नडराउ। जब हामी प्रभुको काम गर्छौँ नि, सत्य बोल्छौँ नि, इमान्दार हुन्छौँ नि है, मान्छेले बेसी भारी बोकाउँछ, तिमीलाई नै हेप्छ, तिमीलाई नै दल्छ, तर त्योसँग चाहिँ तिमी पुरा डराउ भनेको छैन बाइबलमा, त्योसँग चाहिँ नडराउ भनेको छ। तिम्रो छेउको साथीलाई नडराउ भन त, त्यो चाहिँ प्रभुले भन्नुभएको, नडराउ। हेर दियाबलसले तिमीहरू कतिजनालाई जाँचको निम्ति कैदमा हाल्न आँटेको छ, तिमीहरूलाई 10 दिन कष्ट हुन्छ। 10 दिन, कति दिन अरे? खासमा यो जुन चाहिँ बाइबलमा 10 भन्छ नि, 10 भनेको चाहिँ बाइबलको अनुसार चाहिँ यति डट। बाइबलमा 10 भनेको चाहिँ के याद छ? तपाईँले पेन राख्छ नि, यसरी राख्नुहोस् त तपाईँको कपीमा, पेनले अलग्गै छुन्नुहोस् त, के बन्ने त्यहाँ? सानो हो। बाइबलले 10 भनेको चाहिँ हो त्यो डट भनेको, डटमा त्यति मात्रै कष्ट हुन्छ, 10 दिन कष्ट हुन्छ, तर तिमी मृत्युसम्म विश्वासी हौ। अब अघि मैले तिमीहरूलाई भन्दै थिएँ नि, हाम्रो नाम चाहिँ किन उत्तम नभएको होला, मेरो नाममा चाहिँ किन शैतानले घुँडा नटेकेको होला है, किन प्रभुको नाममा मात्रै टेकेको? अन्त अघि मलाई भनिहाल्यो, अब प्रभु त प्रभु नै हो नि, अन्त तिमी चाहिँ प्रभुको छोरा होइन नि त, हजुर? अन्त त प्रभुको छोरासँग पनि त अन्त त्यतिकै डराउनु पऱ्यो नि त, हो कि होइन? कि प्रभुसँग मात्रै डराउनु भूत है? भूत चाहिँ प्रभुसँग डराउने, छोरा चाहिँ भूतसँग डराउने त मिलेन त। अन्त भूत पनि तर्सिनु पऱ्यो नि तिमीसँग। अब अर्पण आउँदो रहेछ, टाप they यहाँबाट भाइ, नबस भन्नु पऱ्यो नि। अब यो अर्पणलाई चाहिँ हामी तर्सौँला आज भन्ने हुनु भएन। प्रभु चाहिँ किन उत्तम नाम पाउनु भएको, why did he get the best name भन्दाखेरि चाहिँ नि, किनभने उहाँ चाहिँ मृत्युसम्म विश्वासी हुनुहुन्थ्यो, मृत्युसम्म नै विश्वासी, मृत्युसम्म नै। पहिला मलाई पनि पुरा भूतसँग डर लाग्थ्यो, पुरा डर लाग्थ्यो। अहिले पनि म भूतलाई च्यालेन्ज दिन्छु भनेको होइन, तर भूत एउटा पात झऱ्यो भने डर लाग्थ्यो, राति कहीँ जानु पऱ्यो भने डर लाग्थ्यो, अँध्यारोसँग पनि डर लाग्थ्यो। तर मैले कुरा बुझेँ, म चाहिँ नि प्रभु जस्तै जिएँ भने चाहिँ म चाहिँ भूतसँग डराउनु पर्दैन रहेछ, भूत चाहिँ मसँग डराउँदो रहेछ, भूत चाहिँ मसँग डराउँदो रहेछ। अन्त त्यहाँदेखि के हुन्छ, मृत्युसम्म विश्वासी भन्छ नि। अब संसारभरि छ नि भूतहरू, त्यस्तो त के के छ नि, तर तिमी चाहिँ यति साह्रो शक्तिशाली हुन्छौ, तिमीसँग चाहिँ डराउँछ, किनभने तिमी चाहिँ अधर्मदेखि के गर्छौ, टाढो बस्छौ। अधर्मको छेउमा बस्नेहरूलाई चाहिँ भूतसँग पुरा डर लाग्छ, पुरा डर लाग्छ। तर तिमी अधर्मदेखि टाढो गएपछि चाहिँ नि भूत चाहिँ तिमीलाई देखेर, प्रभु येशू ख्रीष्टको चेला पत्रुसको त छाया पर्दाखेरि पनि भूतहरू भाग्थ्यो। अब त्यस्तो पावरफुल भएको थियो पत्रुस। कसरी भन्दाखेरि चाहिँ कि चाहिँ एउटा थियो, प्रभुको नाम लिनेहरू चाहिँ के गर्नुपर्छ, अधर्मदेखि टाढो बस्नुपर्छ। तर अब जब हामी त्यो 10 केही एकैछिनको कष्ट भोग्छौँ, हामीले चाहिँ जीवनको मुकुट पाउँछौँ। सो तपाईँलाई कतिजनाले भन्ला, ओ तिमीले जीवनको मुकुट पाइहालेको होइन, त्यत्तिकै कहाँ पाउँछ जीवनको मुकुट? यहाँ के भन्दैछ, जब हामी जाँचिन्छौँ, जब हामी कष्टबाट भएर जान्छौँ, अनि जब हामी मृत्युसम्म विश्वासी हुन्छौँ, त्यहाँदेखि पो प्रभुले त जीवनको मुकुट दिनुहुन्छ त। एक दिन कतिजना नि अब यो प्रभुको समय आउँदैछ नि, हामी अन्तिम दिनहरूमा बाँच्दैछौँ। अब संसारको इन्साफ हुन्छ, दुष्टताको इन्साफ गर्नुहुन्छ परमेश्वरले। त्यहाँदेखि त्यसको बादमा पृथ्वीमा 1000 वर्ष मिलेनियल किङडम हुन्छ। त्यहाँदेखि व्हाइट थ्रोन जजमेन्ट हुन्छ। थुप्रोजना मान्छे पुग्छ स्वर्गमा, जस्तो कि लास्ट आवरमा प्रभुलाई।